म चाहिँ डिएक्सनको खाना खान लागेको छु। एभ्री डे म चाहिँ डिनर चाहिँ डिएक्सनको खाना लिने गर्छु।
लगन खेल जानुपर्छ, लगन खेल्न पाउँछ। अनि त्यसपछि तँलाई त्यो बच्चा उठाउनु मान्छेले उठाउँछ।
तपाईँहरूलाई कसरी बनाउने, कसरी डिएक्सनको खाना खाने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु।
अनि ठिक्क हुन्छ। अनि आजकल त अनि मास्क नलाइ घुम्छस् फेरि?
पहिलोचोटिमा म कोकोजी लिन्छु, जो स्विट, अलिकति स्विट स्विट टेस्टी हुन्छ।
मैले सुने मास्क लगाएन, मास्क लगाएर घुमै नचस् तैँले चोट हान्छ तैँले
कोकोजी भयो होइन।
नचस्। अनि के अनि भोलि नेपाली त अनि फेल हुन्छस् कि क्या?
र माइक्रो भेजी यो चाहिँ दुईवटा स्पुन हाल्ने गर्छु म, 2 स्पुन,
पढाइ छैनस् रे त तैँले त। के पढिस् नेपालीमा?
2 स्पुन भयो। अनि त्यसपछि यो चाहिँ mushroom powder, king of the herbs भन्छ, जडीबुटीको राजा।
तँलाई व्याकरण त आउँदैन होला होइन?
यसलाई चाहिँ यो चाहिँ हामीले
अलि नजिकबाट देखाइदिनु पनि गर्नुपर्छ।
ए नेपाली वान हो। ए अनि के खाइस् तैँले उता गएर
एक स्पुन हाल्छु म।
अङ्कलकोमा?
र यो चाहिँ क्विन अफ the भेजिटेबल भन्छ स्पाइरुलिना, यसलाई 3-4वटा जति हाल्दैन हाल्नुहुन्छ।
अँ र ससेज मिल्क सेक खाइस्? चिकन फ्राइज खाइस्? चिकन फ्राइज खाइस् कि खाइनस्?
र यो चाहिँ के भन्छ,
हँ? ए ए सही हो त्यसो भए।
मरेन्जी जुस, डिएक्सनको मरेन्जी जुस होइन, यसलाई चाहिँ
अनि कसरी लाग्यो त अनि अङ्कलको पसल दामी छ?
नोनी जुस पनि भनिन्छ इङ्ग्लिसमा।
हँ? हँ? अनि तल्यु है आमा अब त्यो मेरो आमा पो हो
अनि र पानी हाल्ने,
यसरी भएपछि हाम्रो चाहिँ
आमासँग बुकबुकै लाग्ने भएको छस् रे।
अनि यो चाहिँ सट्ट लगाएर घोल्ने, यो चाहिँ फुलिन्छ होइन, पेटमा गएर फुलिन्छ, एकदम हेल्दी खाना हो।
अहिले र म गर्दै हिँड्छस् त। ए र हेर्ने बोल्न मन नलागेको अब मैले व्याकरणै छ भने
यसरी भएपछि हाम्रो पुरा हुन्छ यतिमा हाम्रो खाना।
यतिमा हाम्रो खाना पुरा हुन्छ। र जस्तै हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ बनाउने काम गर्छ, जस्तै यो अहिले चलिराखेको कोरोना भाइरसहरूबाट पनि नलाग्ने र त्यस्तो रोगबाट पनि लड्न सक्ने क्षमता बढाउँछ इम्युन सिस्टम स्ट्रङ भएपछि।
म आउन फेरि तैँले लात खान्छस्, मायो भने चाहिँ तैँले लात खान्छस्। आमासँग त्यस्तो कुनै कुरै गर्नु, आमासँग बुकबुकै नलाग है।
र डब्ल्युएचओले पनि भनेको छ कि इम्युन सिस्टम स्ट्रङ हुनेलाई कुनै पनि भाइरसले अट्याक गर्न सक्दैन भन्ने कुरा गरेको छ है।
आमासँग त्यो ठुल्ठुलो कुरा गर्ने होइन, जवाब फर्काउने काम नगर है।
यो चाहिँ यसरी पिउने, धेरै बेर राख्यो भने फुलेर फेरि हुन्छ, सट्ट पिउने।
नभए चाहिँ कमजोरी रिस उठ्छ नि फेरि। मेरो आमा पो हो त। अनि आमालाई अहिले तातो पानी चिया बनाउनु सिक है। ओइ बिहान उठेर चिया बनाएको त उठ्न त ढिलो हुन्छस् त आमाभन्दा नि। चिया बनाउन सिक, आमाले चिया बनाउन के अरे त्यो नाकको प्वाल त कत्रो ठुलो आमामा पुरा तँभन्दा पनि नाकको प्वाल ठुलो देखिरहेछ।
र हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ र हजुरले पनि स्वस्थ र हेल्दी बन्न सक्नुहुन्छ।